सत्ताको विरुद्ध नै जाने हो। हामीले चुनावलाई रणनीतिक रूपले सधैँ बहिष्कार गर्ने कुरा पनि होइन, तर अहिले चाहिँ एउटा ठुलो स्केलमा हामीले चुनावको उपयोग गरेर ठुलो स्केलमा हामीले चाहिँ त्यहाँ साम्राज्यवादका उनीहरूलाई उम्मेदवारहरूलाई हराउन सक्ने स्थिति त छैन। त्यसो हुँदाखेरि यो व्यवस्थाको भण्डाफोर नै अहिलेको साम्राज्यवादको भण्डाफोर गरेन भने त साम्राज्यवाद त यहीँ प्रवेश गर्छ है। त्यसो हुँदाखेरि हामीले यो आधारमा अहिले चाहिँ चुनावलाई हामी बहिष्कार गरेका छौँ। लगभग अरू दलहरूको पनि कतिपयको त अब त्यही नै छ, राजनीतिक रूपले नै बहिष्कार गर्ने भन्ने कुरा छ। हामीले पनि त्यही नै छ, त्यसमा हाम्रो कुराहरू मिलेको छ। र त्यसले गर्दाखेरि अब अहिले हामी चाहिँ कतै यो चुनावमा उपयोग गर्दाखेरि पो बरु साम्राज्यवादका विरोधी उम्मेदवारलाई हराउन सकिन्थ्यो कि भनेर हामी जाने, र कतिपयले हामीलाई फेरि उपयोग पनि गर्न सक्छन्, किनभने हामी यिनीहरूले बहिष्कार गर्छन् भन्ने थाहा छ। त्यसमा हामी पनि त साम्राज्यवादका विरोधी हौँ नि, फल्लो मान्छे उम्मेदवार चाहिँ साम्राज्यवाद पक्षको हो, त्यसलाई हराउनको लागि ल तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भन्न पनि सक्छन् होइन। कतिपयले अब साथीहरूले भने जस्तै पैसाको प्रलोभन पनि दिन सक्छन्। यी कुनै चिजहरूमा हामी चाहिँ लाग्न हुँदैन। हामी बहिष्कार भनेपछि टोटल यो व्यवस्था, यो जुन अहिलेको हामी त अन्तिम उद्देश्य त हाम्रो यो व्यवस्था नै फाल्ने हो नि, यो व्यवस्थाको सट्टामा अर्को व्यवस्था ल्याउने हो। तर अहिले त्यो स्थिति हामीसँग छैन। त्यसो हुँदाखेरि देशभक्त, अघि पनि साथीहरूले भनिसक्नु, देशभक्त शक्तिहरूदेखि लिएर क्रान्तिकारी कम्युनिस्टहरू समेतका जुन वामपन्थी कम्युनिस्टहरू, देशभक्त शक्तिहरू छन्, तिनीहरूको बिचमा मोर्चा बनाउने र दलाल नोकरशाही पुँजीपति वर्गको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा हामी चाहिँ आन्दोलनलाई अगाडि बढाएर उनीहरूलाई चाहिँ नेपाली जनताको एउटा चाहिँ जनसंविधान बनाउने दिशामा नै अहिलेको एउटा ठोस एउटा उद्देश्य हो र त्यही उद्देश्य नै सही हो। अब हामी कति सफल हुन्छौँ मान गर्दै हामी साझा कुराहरूलाई लिएर त्यसमा आएका छौँ। र अहिलेको उसमा दुईटा कुराहरूलाई महत्त्वपूर्ण रूपले, एउटा साम्राज्यवादको विरोध र दोस्रो कुरा चाहिँ के हो भन्दा यो निर्वाचनलाई हामीले बहिष्कार गर्ने, दुईटा कुरा। र तेस्रो कुरा के हो भन्दाखेरि यो बहिष्कारको विकल्प के हो त? हामीले बहिष्कार मात्रै गर्ने हो कि यो सत्ताको, यो राज्य सत्ताको विकल्प पनि छ हाम्रो भन्दा हाम्रो विकल्प छ। त्यो विकल्प भनेको स्वाधीन संयुक्त सरकारको गठन हो, जनसंविधान हो। हामीले त्यसको लागि जनतालाई आह्वान गर्नुपर्छ। त्यो दिशामा नगए अब देश रहँदैन भन्ने कुरा हामीले लैजाने कुरा हो। त्यसो हुँदाखेरि त्यस अर्थमा यहाँ सहभागीहरूले त्यसरी बुझिदिनु होला भन्ने कुराहरू मैले राख्न चाहन्छु। अब अरू कुरा के हो भने कतिपय वक्ताहरूले अब यो चीन र भारतको कुराहरू राख्नुभएको छ होइन, यसलाई चाहिँ हामीले तटस्थ बनाएर राख्नुपर्छ भन्ने कुरा छ। अब यो के हो भन्दाखेरि हामीले के गर्छौँ त्यो कुरा हुँदैन। उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार, भारतले पनि आफ्नो इन्ट्रेस्ट अनुसार गर्छ, चिनले पनि आफ्नो इन्ट्रेस्ट अनुसार गर्छ। हाम्रो चाहिँ के हो भन्दाखेरि दुईटा ठुला देशहरूको बिचमा भएको हुनाले हामीले हाम्रो देशको राष्ट्रिय एउटा जुन कन्सेप्ट, एउटा अवधारणा के हो भन्दाखेरि जुन असंलग्न, हामी कुनै पनि ठुला शक्तिहरूको उसमा राख्नु जानु हुँदैन। हामी पञ्चशील र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तको आधारमा हामीले दुवै देशसित हामीले व्यवहार गर्नुपर्छ भन्ने हो। विरोधी मोर्चा नै हो यो। हामी साम्राज्यवाद विरोधी मोर्चा भएको हुनाले नै हामी 6 दल यसमा सामेल भएका हौँ। दोस्रो कुरा मैले के भन्न चाहन्छु भने अब हामी 6वटा दलका भिन्न भिन्न प्रकारका हाम्रा विचारहरू छन्। हामी यही निर्वाचनको बारेमा, जेनजीको बारेमा, यो सरकारको बारेमा होइन, हाम्रा अलग अलग प्रकारका धारणाहरू छन्। आफआफ्नो ठाउँमा आफआफ्नो पार्टीले त्यसलाई चाहिँ सही मानेर अगाडि बढेको छ। तैपनि त्यसको बिचबाट हामीले यो अहिलेको बहिष्कार आन्दोलनलाई सही ढङ्गले लैजाने भनेर हामी प्रयास गरेका छौँ। र जुन यो तपाईँहरूको हातमा अघि कमरेड बिनबहादुरजीले पनि त्यहाँ पढेर पनि सुनाउनु भयो, त्यो पर्चा यहाँ रूपन्देहीले पनि छपाएर यसलाई चाहिँ वितरण।
वास्तवमा देश र जनताको पक्षमा नभएका कारणले यस अर्थमा हुने चुनावले तार्किक एउटा निष्कर्षमा यसले लान नसक्ने भएका कारणले पनि यो चुनावको कुनै अर्थ र औचित्यता छैन।
त्यस अर्थमा पनि यो चुनावलाई खारेज गरेर हामी के गर्नुपर्छ त भन्दाखेरि नयाँ आन्दोलन र सङ्घर्षका साथ नयाँ एउटा राष्ट्रिय सहमतिमा पुग्नका लागि त्यो प्रकारको वातावरण खेल्नु आजको राष्ट्रिय आवश्यकता हो। यो कुनै हाम्रो पार्टीले आज लगाएको नाराको कुरा होइन कि आजको आवश्यकता के हो त भन्दा त्यस प्रकारको स्वाधीन एउटा सरकारको पक्षमा अथवा त्यस प्रकारको स्वाधीन सरकारको मातहतमा सरकारपछि हामीले संविधानको कुरा, त्यसपछि गएर तपाईँको सरकारको कुरा र शासन व्यवस्थाको कुरामा हामी बहस र छलफल त्यहाँ गर्नुपर्ने आवश्यकता छ। आज तपाईँले देखिरहनु भएको छ कि कैयौँ अहिले उदाएका कतिपय पार्टीहरू रातारात उनीहरू कसरी मिलिरहेछन् भन्ने कुराकानी, उनी आफै मिलेका छन् कि मिलेका छैनन् भन्ने एउटा घटना मात्रै राख्थेँ। तपाईँलाई थाहा छ करिब 4 घन्टा 5 घन्टासम्म त्यो के अरे हाम्रो घिसिङकै कुलमान घिसिङ र रवि लामिछानेका बिचमा दुईवटा पार्टी एकता हुँदा एउटा पार्टीको मात्रै अस्तित्वलाई मानेर हामी एकता गर्न सक्दैनौँ, यही हो नि मान्यता। त सक्दैनौँ भनेर उनी निस्के। उनी निस्केको 72 घन्टा नहुँदै के हो त, अरू मान्छेहरूले छोपेर ल्याएर उनलाई सहमति गरे होइन। फेरि त्यो सहमतिबाट उनी अहिले बाहिरिया छन्, त्यो एउटा बाटो छ। तर भन्न खोजेको कुरा मैले के हो भनेदेखि यो मिलाउने कुरा पनि आज यहाँ स्वयं कुनै पनि दललाई मिलाउने र मिल्ने कुरा उनी आफैको कुराभित्र आफ्नो काबुभित्र छैन। त यसले के देखाउँछ भने नेपालको एउटा राष्ट्रियताको प्रश्न, राष्ट्रिय स्वाधीनताको प्रश्न धेरै गम्भीर अवस्थामा छ भन्ने कुरालाई नै देखाउँछ। त्यसो हुँदा यस प्रकारको अवस्थामा हुने चुनावले जब कठपुतली एउटा सरकार बन्छ, भोलि बिहान आउने सरकार पनि त्यस प्रकारको कठपुतली सरकार बन्छ भने त्यो सरकारलाई वैधता दिने चुनाव अहिलेका लागि स्वीकार्य हुन सक्दैन। यस अर्थमा पनि यसको बहिष्कार अनिवार्य र आवश्यकता छ। वास्तवमा देश र जनताको पक्षमा नभएका कारणले यस अर्थमा हुने चुनावले तार्किक एउटा निष्कर्षमा यसले लान नसक्ने भएका कारणले पनि यो चुनावको कुनै अर्थ र औचित्यता छैन। त्यस अर्थमा पनि यो चुनावलाई खारेज गरेर हामी के गर्नुपर्छ त भन्दाखेरि नयाँ आन्दोलन र सङ्घर्षका साथ नयाँ एउटा राष्ट्रिय सहमतिमा पुग्नका लागि त्यो प्रकारको वातावरण खेल्नु आजको राष्ट्रिय आवश्यकता हो। यो कुनै हाम्रो पार्टीले आज लगाएको नाराको कुरा होइन कि आजको आवश्यकता के हो त भन्दा त्यस प्रकारको स्वाधीन एउटा सरकारको पक्षमा अथवा त्यस प्रकारको स्वाधीन सरकारको मातहतमा सरकारपछि हामीले संविधानको कुरा, त्यसपछि गएर तपाईँको सरकारको कुरा र शासन व्यवस्थाको कुरामा हामी बहस र छलफल त्यहाँ गर्नुपर्ने आवश्यकता छ। आज तपाईँले देखिरहनु भएको छ कि कैयौँ अहिले उदाएका कतिपय पार्टीहरू रातारात उनीहरू कसरी मिलिरहेछन् भन्ने कुराकानी, उनी आफै मिलेका छन् कि मिलेका छैनन् भन्ने एउटा घटना मात्रै राख्थेँ। तपाईँलाई थाहा छ करिब 4 घन्टा 5 घन्टासम्म त्यो के अरे हाम्रो घिसिङकै कुलमान घिसिङ र रवि लामिछानेका बिचमा दुईवटा पार्टी एकता हुँदा एउटा पार्टीको मात्रै अस्तित्वलाई मानेर हामी एकता गर्न सक्दैनौँ, यही हो नि मान्यता। त सक्दैनौँ भनेर उनी निस्के। उनी निस्केको 72 घन्टा नहुँदै के हो त, अरू मान्छेहरूले छोपेर ल्याएर उनलाई सहमति गरे होइन। फेरि त्यो सहमतिबाट उनी अहिले बाहिरिया छन्, त्यो एउटा बाटो छ। तर भन्न खोजेको कुरा मैले के हो भनेदेखि यो मिलाउने कुरा पनि आज यहाँ स्वयं कुनै पनि दललाई मिलाउने र मिल्ने कुरा उनी आफैको कुराभित्र आफ्नो काबुभित्र छैन। त यसले के देखाउँछ भने नेपालको एउटा राष्ट्रियताको प्रश्न, राष्ट्रिय स्वाधीनताको प्रश्न धेरै गम्भीर अवस्थामा छ भन्ने कुरालाई नै देखाउँछ। त्यसो हुँदा यस प्रकारको अवस्थामा हुने चुनावले जब कठपुतली एउटा सरकार बन्छ, भोलि बिहान आउने सरकार पनि त्यस प्रकारको कठपुतली सरकार बन्छ भने त्यो सरकारलाई वैधता दिने चुनाव अहिलेका लागि स्वीकार्य हुन सक्दैन। यस अर्थमा पनि यसको बहिष्कार अनिवार्य र आवश्यकता छ भन्ने कुराकानी गरेर त्यसलाई दिएको उम्मेदवारी उनले सहज रूपमा ग्रहण गरेनन्। मैले यो किन भन्न खोजेको भनेको आजको चुनाव यस्तो बन्दै गइराखेको छ। त्यसो हुँदाखेरि पहिलो कुरा त यो रियलमा किसानहरूको, मजदुरहरूको, त्यस प्रकारको उत्पीडनमा परेका वर्ग समुदायहरूको हक हितको रक्षाको एउटा प्रश्नसँग यो चुनाव जोडिएन। त्यो नजोडिएका कारणले पनि यो चुनावको सान्दर्भिकताहरू घट्दै गएको छ, यसको औचित्यताहरू क्रमशः समाप्त हुँदै गएको छ। त्यसो हुँदा हामीले हेर्ने कुराकानी के हो त भन्दा हरेक उसमा यसले वर्गीय एउटा वर्ग सङ्घर्षका कोणबाट हेर्दा त्यो उत्पीडित वर्गका लागि त्यसले हित गर्छ कि बेहित गर्छ, मुख्य प्रश्न यो। त्यो कुरालाई हित गर्छ र राष्ट्रको हित गर्छ भने हामी त्यस्तो कुरा चुनावमा हामी जानु असान्दर्भिक हुँदैन, जान सकिन्छ। तर त्यो छैन भने त्यस्तो बेलामा चुनावमा जानु भनेको स्वभावैले के हो त भन्दा प्रतिक्रियावादीहरूको एउटा साँची बन्नु बाहेक अर्को विकल्प हुँदैन। त्यसो हुँदा यो कुराकानीलाई पनि हामीले मध्यनजर राख्नुपर्ने आवश्यकता छ।
सत्ता बनाउनुको लागि चुनाव होइन र तपाईँ हामीहरूको एउटा सत्तामा पहुँच हुनको लागि होइन, यो सिर्फ विदेशी दलालहरूका निरन्तरताको लागि एउटा चुनाव गरिँदैछ। यसमा हामी सचेत भएर हामी जनतामा पुर्याउनु पर्नेछ। वर्षौँदेखि हामी निर्वाचनमा भोट दिँदै आयौँ र उनीहरूले यस जनताका एउटा श्रमिकहरूको हालत के बनाए, किसानहरूको हालत के छ, किसानहरू ऋणमा डुबेर।
त्यो विद्रोही शक्तिले, त्यसको चाहिँ प्रतिपक्षी अथवा विद्रोही शक्तिले यस्ता चुनावहरू उपयोग गरेर जनताको पक्षमा यो चुनावलाई, यो राज्य सत्तालाई उपयोग गर्न सक्दैन भन्ने कुरो एकदम स्वतः सिद्ध भइसकेको छ। र त्यसकारण पनि अहिलेको यो चुनाव उपयोग अथवा बहिष्कार भन्ने प्रश्नको पर्व हुँदै होइन। यस्ता व्यवस्था अन्तर्गत यी चुनावहरू स्वतः बहिष्कार नै हुनुपर्छ भन्ने चाहिँ एउटा यथार्थता आजको चाहिँ वर्षौँदेखिको अनुभवले देखाइसकेको छ। यस अर्थमा पनि म के भन्छु भने यो अहिलेको चुनाव, अझ यो चुनाव त अझ विशेष छ। विशेष यस अर्थमा छ कि यो कसरी आयो भन्ने कुराहरूमा छुट्टै प्रसङ्ग फेरि छलफल गरौँला। त्यस
जोडेर एउटा श्रृङ्खला बनाउन सक्यौँ भने यी सबै खालका बहिष्कारदेखि लिएर सबै खालका सङ्घर्षका कार्यक्रमको औचित्य पुष्टि हुन्छ भन्ने मलाई लाग्छ। र त्यस विषयमा सायद बहसहरू पनि भइरहेछन् जस्तो लाग्छ। जस्तो अहिले ल्याउनु भयो यो एउटा वैकल्पिक सरकारको कुरा, त्यो आफैमा एउटा आन्दोलन हो, त्यो आफैमा एउटा सङ्घर्ष हो। त्यसलाई हामीले कसरी मूर्तिकृत गर्दै जाने, त्यसमै केन्द्रित गर्ने कसरी होइन, त्यसको एउटा फर्मलाई चाहिँ जनताको बिचमा कसरी लैजाने होइन।
गरिरहेकै अवस्था छ। यो चुनाव अनि समय सन्दर्भका हिसाबले पनि उसमा के अरे होलीको चाहिँ उसमा तामझामको बिचमा चाहिँ यो मिति तय हुने, यस कारणले पनि चुनावलाई त्यो पनि प्रतिकूलता छ। त्यसपछि आएर चाहिँ अनि ठुलो अब अहिलेको संसदको हिजोको संसदीय मापनका हिसाबले सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसको जो हविगत छ, संस्थापन अनि विशेष अधिवेशन र संस्थापनवालाको जो हविगत छ, यो हविगतले पनि चुनाव हुने स्थितिलाई कमजोर बनाएको छ।
जनताको निम्ति समर्पित गर्ने रहनेछु भन्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु।
गरिहाल्यो नि त। विशेष अधिवेशनवालाले पनि निर्वाचन आयोगमा गएर आवेदन।
रूपको एउटा नतिजा मान्न सकिन्छ। यद्यपि यसलाई विभिन्न देशहरूबाट, धेरै देशहरूबाट उसको विरुद्धमा आवाज उठाउने विश्व जनमत हस्तक्षेपकारी नीति लिएर गएबाट विश्लेषण गरिएको छ।